हेलो साथीहरू, गण्डकी प्रदेश चौथो तह 2078 साल माघ 8 गते भएको इक्जाममा सोधेको आइक्यूको सोलुसन गर्छौँ आज। योभन्दा पहिलाको भिडियोहरूमा चौथो तहमा सोधेको पुरानो, पाँचौँ तहको पुरानो, खरिदारको पुरानो क्वेसनहरू अपलोड भइसकेको छ। हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। ल, आजको फर्स्ट क्वेसन गरौँ। फर्स्ट क्वेसन यस्तो सिरिजको क्वेसन रहेको छ। के छ? 2 4 8 what 32 64। वाटको ठाउँमा के हुन्छ? अप्सन एमा 22, बीमा 16, सीमा 12, डीमा 18। अब हेर्नुहोस् त के छ, 2 4 8 what 32 64 होइन। अब हेर्नुहोस् त के भएको छ, गुणे 2 2 दुना 4, 4 दुना 8, 8 दुना अब 16 हुनु पऱ्यो होइन, 16 हुनु पऱ्यो यहाँ। अब 16 दुना 32, फेरि मिल्यो 32 दुना 64 भनेपछि के हुन्छ? Option B is right answer, 32 के अरे 16 होइन। नभए यसलाई यस्तो गर्दा पनि हुन्छ, 2 को पावर 1 भयो होइन, यो भने कति भयो 2 को पावर 2, यो चाहिँ भने कति भयो 2 को पावर 3, अब यो भनेको कति हुन्छ 2 को पावर 5, यो भनेको कति हुन्छ 2 को पावर 6। अब यस्तो 2 त 2 2 सबै बेसमा सेम भयो भनेपछि यसमा पनि बेसमा 2 आउँछ। अब पावर 1 2 3 त्यस 4 हुनु पऱ्यो, 5 6 भनेपछि 2 को पावर 4 भनेको कति हुन्छ, 2लाई 4 चोटि मल्टिप्लाई 1 2 3 4, 2 दुना 4 दुना 8 दुना 16 भनेपछि यसले गर्दा पनि हुन्छ 16 आउँछ, जसरी गरे पनि भयो 16। ल अब क्वेसन नम्बर 2 गरौँ। अब क्वेसन नम्बर 2 मा फिगरको क्वेसन रहेको छ। के छ? दिएको चित्रक्रममा खाली ठाउँमा कुन चित्र हुन्छ? अब खाली ठाउँमा कुन चित्र हुन्छ? यहाँ यस्तो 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 रहेको छ, खाली ठाउँमा कुन हुन्छ? अब हेर्नुहोस् त के भएको छ, यो ट्रायङ्गल कहाँ छ? सबभन्दा पहिला तल छ, त्यसपछि माथि गयो, बिचमा आयो होइन ट्रायङ्गल, फेरि तल छ, फेरि माथि आयो। अब कहाँ आउनु पऱ्यो? बिचमा आउनु पऱ्यो होइन। हेर्नुहोस् त तल माथि बिचमा, तल माथि बिचमा आउनु पऱ्यो। अब बिचमा भन्ने कुन कुन छ? यो तल छ, यो हुँदैन, यो पनि तल छ, हुँदैन, भनेपछि यो र यो मात्रै कुनै एउटा हुन सक्छ होइन। ल अब हेर्नुहोस् त यो डार्क सर्कल जुन छ यो चाहिँ माथि बिचमा तल, माथि बिचमा, अब तल आउनु पऱ्यो, तल भनेको यहाँ छ होइन, भनेपछि option C is right answer. हेर्नुहोस् ट्रायङ्गल तल माथि बिचमा, तल माथि फेरि बिचमा आउनु पऱ्यो भनेपछि बिचमा यहाँ छ, अनि यो चाहिँ माथि बिचमा तल, माथि बिचमा, अब तल आउनु पऱ्यो, तल यहाँ छ, त्यही भएर option C is right answer. ल अब क्वेसन नम्बर 3 गरौँ। अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा चाहिँ के छ, समूहमा नमिल्ने कुन हो? अप्सन एमा 5 8 4 1, 2 मा 4 1 5 6, सीमा 2 8 7 1, अनि डीमा 3 5 6 4। अब हेर्नुहोस् तिनवटा चाहिँ एउटा क्याटेगोरीको लागि, अर्को चाहिँ फरक हुनसक्छ होइन। अब हेर्नुहोस् इभेन अड हेऱ्यो भने यो अड यो अड यो इभेन यो इभेन पनि भएन। ल हेर्नुहोस् त अब अप्सन एमा चाहिँ के छ, 5 8 4 1 होइन। अब सबलाई डिजिटलाई एड गरौँ, 5 प्लस 8 प्लस 4 प्लस 1। अब हेर्नुहोस् कति आउँदो रहेछ, 8 4 12, 12 5 17 1 18 होइन। सबैलाई छुट्टा छुट्टै एड गरौँ, 18 भयो। त्यो अप्सन बीलाई गरौँ। अब 4 1 5 6 होइन, 4 1 5 6 भनेपछि कति भयो, 4 प्लस 1 प्लस 5 प्लस 6 होइन। 4 1 5 5 10 6 16 भयो। ल अब अप्सन सीको हेरौँ, सीको भने कति छ, 2 8 7 1 भनेपछि कति भयो, 2 प्लस 8 प्लस 7 प्लस 1 होइन, 8 2 10 7 17 1 18। त्यस्तै अब अप्सन डीको गरौँ। अप्सन डी भनेको कति छ, 3 5 6 4 होइन, 3 5 6 4 भनेको कति भयो, 3 प्लस 5 प्लस 6 प्लस 4 भनेपछि 6 4 10 5 15 3 18। अब हेर्नुहोस् त यो दुई तिनटाको एड चाहिँ 18 छ, यसको 16 भयो भनेपछि यो फरक भयो भनेपछि option B is right answer. कहिलेकाहीँ यसरी पनि सोच्नुपर्छ, कहिलेकाहीँ यो दुईवटा एड गरेर यता हुनसक्छ, यो तिनवटा मल्टिप्लाई गरेर यता हुनसक्छ, त्यस्तो पनि सोच्न सक्छ। यसमा चाहिँ अब हेर्नुपर्छ कस्तो छ। अब क्वेसन नम्बर 4 को मैले यहाँ फिगर हालिदिएको छु, त्यहाँ फिगरमा हेर्नु होला के छ, के भनेको छ, दिएको चित्र एक्सको हुबहु प्रति भनेपछि एक्ज्याक्ट कपी दिएको मध्ये कुन हो। यहाँ एक्स एउटा क्वेसन दिएको छ, अब यसको उत्तर चित्रहरू तल भनेको चारवटा छ होइन, एबिसिडी। अब हेर्नुहोस् यसमा कुन हुन्छ भनेपछि सेम टु सेम हुबहु कुन छ भनेको छ होइन। अब हेर्नुहोस् त, अब अप्सन एमा हेर्नुहोस् plus plus star star alpha H tau star भनेपछि मिलेको छ, अनि तलको लाइनमा माइनस ह्याच you के अरे त्यसपछि इन्टु, यहाँ हेर्नुहोस् त यो चाहिँ फरक होइन, यहाँ चाहिँ इन्टु छ, यहाँ स्टार छ, माथि क्वेसनमा स्टार छ, तल चाहिँ इन्टु छ भनेपछि फरक भयो होइन। त्यस्तै अप्सन सीमा पनि फरक छ, यहाँ अप्सन सीमा हेर्नुहोस् त माथि चाहिँ टाउ छ टी, अनि तलको डेल्टा के अरे ठिटा छ, यो पनि फरक भयो होइन। अप्सन सीमा के छ, माथि चाहिँ यस्तो टाउ छ, अनि तल चाहिँ के छ यस्तो ठिटा छ, भनेपछि यो पनि फरक भयो।
अप्सन बीमा हेर्नुहोस्, अप्सन बीमा पनि के छ? Plus plus star hash hash tau star minus U. अब हेर्नुहोस् अप्सन बीमा चाहिँ कस्तो छ, सबभन्दा तलको लाइनमा हेर्नुहोस् त, सबभन्दा तलको लाइनमा के छ? माइनस के अरे sorry plus beta gamma star delta star and यो चाहिँ क्वेसनमा छ। अनि तल चाहिँ अप्सन सीमा चाहिँ के छ, सरी अप्सन बीमा plus beta gamma star K star del हैन, यहाँ डेल्टा छ, यहाँ चाहिँ के छ, त्यही भएर यो पनि फरक भयो भने चाहिँ option D is answer. Option डीमा चाहिँ सेम टु सेम त्यही रहेको छ। यसमा के गर्नु पर्दैन, मात्र फिगर क्वेसनको र यहाँको मिलाउने, जुन सबभन्दा राइट छ त्यही गर्ने। ल अब क्वेसन नम्बर 5। अब क्वेसन नम्बर 5 मा के रहेको छ? कोड एन्ड डिकोडिङ क्वेसन रहेको छ हैन। अब हेर्नुहोस् के भनेको छ, जोकको कोड GHLB भए रिस्कको कोड के हुन्छ? अप्सन एमा OFBH, बीमा QHRJ, सीमा SJTL, डीमा UVBE के अरे ULBN हैन। अब हेर्नुहोस् त कसरी गर्ने। अब जोको कोड के हुन्छ? जे के अरे JOKE हैन, भनेपछि जे कति हुन्छ? 3 हुन्छ, ओ भनेको कति हुन्छ? 15, अनि के भनेको हुन्छ? जे के भनेपछि 11, ई भनेको 5 हैन। अब तलपट्टि कति छ? जी, जीको कति हुन्छ? 7 हैन। त्यसपछि के छ? एच, एच जी एच भनेपछि 8 हुन्छ। त्यस्तै के को कति हुन्छ? जे के हैन, के अरे यहाँ एल छ, एलको कति हुन्छ? जे के एल, एलको कति हुन्छ? जे के एल भनेपछि 12 हैन। अनि बीको कति हुन्छ? 2। अब हेर्नुहोस् त यतापट्टि -3 भएको छ, यतापट्टि पनि -3 भएको छ हैन, बिचमा +1, यतापट्टि के भएको छ? यतापट्टि पनि माइनस भएको छ हैन, -8 7 15 -7। अब हेर्नुहोस् त्यस्तै रिस्कको कोड के हुन्छ? RISK risk, आरको कति हुन्छ? 18 हैन, के को कति हुन्छ? अगाडि पछाडिको 3 घटाउनु पर्यो, जे के भन्छ 11 हुन्छ, यहाँबाट 3 घटायो भने कति हुन्छ? 15, 15 भनेको के हुन्छ? ओ हैन, 15 भनेको के हुन्छ? ओ, ओबाट सुरु भएको कुन हो? एउटा यो मात्रै छ, यो क्यूबाट छ, यो एसबाट, यो बी युबाट हैन। त्यसपछि option A is right answer. अगाडि गर्नै परेन, सुरुमा 3 घटाएको छ, त्यही भएर यहाँबाट 18बाट 3 घटाएपछि 15 आयो, 15 भनेको ओ हुन्छ, त्यही भएर option A is right answer. अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा पनि फिगर इमेज रहेको छ, फिगरको म फिगर यसमा हालिदिएको छु, त्यहाँ हेर्नु होला के छ। तल उल्लेखित माथिल्लो लहरका दुई चित्रहरूमा केही समान विशेषता छन्। तल्लो लहरका ए, बी, सी र डी मध्ये त्यस्तै विशेषता भएको चित्र छान्नुहोस् हैन। अब हेर्नुहोस् के भयो, अब माथि दुईटा चित्र रहेको छ सेम त्यस्तै तल पनि विशेषता भएको एउटा कुन छ त्यो छान्नु पर्यो हैन। अब हेर्नुहोस् त माथिको चित्रमा चाहिँ के छ, बाहिरको भुजाहरू काउन्ट गर्नुहोस् त, बाहिर कति छ? 1 2 यस्तो छ हैन, बाहिरतिर यस्तो हैन, कस्तो यस्तो छ, त्यसपछि यस्तो छ हैन। अब हेर्नुहोस् त यस्तो छ, भनेपछि बाहिर कतिवटा? 1 2 3 4वटा छ, भित्र पनि 1 2 3 4, भनेपछि बाहिर र भित्र दुवै 4 छ हैन। त्यस्तै अर्कोमा हेर्नुहोस् त, अर्कोमा पनि 3 3वटा छ, भनेपछि बाहिर पनि 3 भित्र पनि 3, भनेपछि 3 3वटा छ, भनेपछि के हुन्छ? भित्र र बाहिर बराबर छ। अप्सन एमा चाहिँ के छ? बाहिरपट्टि कतिवटा छ? 4वटा भुजा छ, भित्रपट्टि कति? 5वटा, यो चाहिँ भएन। त्यस्तै अप्सन बीमा चाहिँ कति छ? बाहिरपट्टि 2 2 4 1 5वटा छ, बाहिरपट्टि 5वटा, भित्रपट्टि 2 2 4 1 5, हो भित्र र बाहिर मिल्यो भनेपछि option B is right answer. Question number 7 मा चाहिँ के छ? स्याउ फलफुल पसल भए जस्तै उपन्यास किताबको के हुन्छ हैन। स्याउ फलफुल अप्सन एमा के छ? किताब पसल, बीमा पत्रिका, सीमा कक्षा, डीमा लाइब्रेरी। अब हेर्नुहोस् त स्याउ फलफुल भने के हुन्छ? स्याउ र फलफुल पसलमा गएर किन्ने हैन, पसलबाट किनिन्छ नि त, पसलमा गएर स्याउ फलफुलहरू पसलबाट। त्यस्तै उपन्यास किताब चाहिँ कहाँ गएर किन्ने हो? किताब पसलमा गएर किन्ने भनेपछि option A is right answer. पत्रिकामा हुँदै हुँदैन, कक्षामा हुँदैन हैन, लाइब्रेरीमा। अब धेरैजना लाइब्रेरी पनि भन्न सक्छ, किताब र उपन्यास लाइब्रेरीमा पनि पाइन्छ सही हो, तर किन्न त पाइँदैन नि त, लाइब्रेरीमा गएर बसेर पढ्न मात्र पाइन्छ। अनि यहाँ पसलबाट के हो? किन्न पाइन्छ, त्यही भएर किताब पसलबाट किन्न पाइन्छ, त्यही भएर किताब पसल हुन्छ। Option A is right answer. Question number 8 मा चाहिँ कोडिङ डिकोडिङ रहेको छ फेरि हैन। के भनेको छ? यदि हाउसलाई कुनै कोड भाषामा HESUO भनिन्छ भने सोही कोड भाषामा गार्डनलाई के भनिन्छ हैन? अब हेर्नुहोस् त, अप्सन एमा के छ? GNDERA, option बीमा GEDRAN, सीमा GNERDA, C अनि डीमा GNERDA हैन। अब हेर्नुहोस्, अनि चाहिँ के छ? HOUSE हैन। अब हेर्नुहोस् त, यसलाई चाहिँ कसरी गरेको छ? एचको पोजिसन कति हुन्छ? 1मा छ, 2 3 4 5मा छ हैन। नभए यस्तै गर्दा पनि हुन्छ। ल अब हेर्नुहोस् त के गरेको छ? एच यो नलेख्नुहोस्, ल यो नलेख्नुहोस्, फेरि कन्फ्युजमा हुनुहुन्छ। ल ठिक छ, HOUSE house भयो हैन। अनि कोड चाहिँ के छ? HESUO। अब हेर्नुहोस्, एचको एच यहाँ भयो हैन। अब त्यसपछि सेकेन्ड चाहिँ सबभन्दा पछाडि गयो, त्यसपछि यो यता आयो, त्यसपछि यो यता आयो, त्यसपछि यो चाहिँ सेकेन्डमा आयो। भनेपछि फर्स्टलाई चाहिँ तल सार्ने, सेकेन्ड सबभन्दा पछि, त्यसपछि यो आउँछ, त्यसपछि यो, त्यसपछि यो। त्यस्तै गार्डन हैन, GARDEN garden भनेपछि जीको त जी तल आयो हैन। त्यसपछि के आउनु पर्यो? एन, त्यसपछि ई, GNE, त्यसपछि ई आयो हैन। त्यसपछि के आउँछ? डी आउँछ, त्यसपछि के आउँछ? आर आउँछ, त्यसपछि के आउँछ? ए आउँछ हैन। GNEDRA, GNE GNE GNEDRA GNEDRA भनेपछि option D is right answer, GNEDRA। सबभन्दा फर्स्ट हो, फर्स्टमा सार्ने, त्यसपछि यो यता सार्ने, यो यता आयो, त्यसपछि यो आयो, त्यसपछि यो आयो, त्यसपछि यो आयो। सिम्पल छ। यसमा पोजिसनहरू हेर्नै पर्दैन, यसको जीको 7, ए को 1, यस्तो यस्तो केहीको केही गर्नु पर्दैन, सजिलो छ। अब 9 नम्बरमा के छ? एउटा भ्यागुतो के अरे सरी, यदि भ्यागुतोलाई छेपारो, छेपारोलाई माछा, माछालाई साँप, साँपलाई मुसा भनिन्छ भने दिएका मध्ये कुन माछीसँग सम्बन्धित छ? अप्सन एमा माछा, बीमा मुसा, सीमा छेपारो, डीमा साँप। हेर्नुहोस् त के भनेको छ, भ्यागुतोलाई छेपारो भनिन्छ हैन। भ्यागुतालाई के भन्छ? भ्यागुता इक्वल टु छेपारो। त्यसपछि के भन्छ? छेपारोलाई के भन्छ? माछा हैन। छेपारोलाई माछा। त्यस्तै माछालाई साँप हैन। माछालाई के भन्छ? साँप। त्यस्तै साँपलाई के भन्छ? मुसा हैन। साँपलाई के भन्छ? मुसा। अब भनेपछि के भयो? अब हेर्नुहोस् त, भनेपछि दिएका मध्ये माझी केसँग सम्बन्धित छ? अब माझी केसँग सम्बन्धित हुन्छ? माछासँग भनेपछि अप्सन एमै माछा हुन्छ, तर यो चाहिँ हुँदैन। तर माछा इक्वल टु के छ यहाँ? माछा इक्वल टु साँप छ हैन। माछा इक्वल टु साँप छ भनेपछि अप्सन डी चाहिँ राइट एन्सर हुन्छ, साँप हुन्छ। किनभने माछालाई त साँप भन्छ नि, फेरि साँपलाई मुसा भन्छ भनेर मुसामा लाउनु भएन, किनभने मुसा अप्सन बीमै हुन्छ। माछालाई साँप भनिन्छ, त्यही भएर साँप लाउने। ल अब क्वेसन नम्बर 10। अब क्वेसन नम्बर 10 चाहिँ के छ? सीताले रु 10बाट सुरु गरी हरेक दिन अघिल्लो दिनको दोब्बर रुपियाँ जम्मा गर्दै गइन् भने दशौं दिनमा कति रुपियाँ जम्मा हुन्छ? अप्सन एमा 1000, बीमा 2500, सीमा 5120, डीमा 5500 हैन। अब हेर्नुहोस् त, सीताले कतिबाट रु 10बाट सुरु गरिन् हैन। भनेपछि के भनेको छ? हरेक दिन अघिल्लो दिनको दोब्बर भनेपछि दोस्रो दिन कति हुन्छ? दोब्बर भनेपछि 20 रुपियाँ, तेस्रो दिन 40 रुपियाँ, चौथो दिन 80 रुपियाँ गर्दै 10 10 10 10 दसौँ दिनमा कति जम्मा हुन्छ भनेको छ। यसो निकाल्नु पर्यो। अब यसलाई चाहिँ फर्मुलाबाट कसरी निकाल्ने हैन? अब हेर्नुहोस् त, यसलाई फर्मुलाबाट कसरी निकाल्ने? यो भनेको के हुन्छ? जियोमेट्रिक सिरिज भन्छ, यसलाई ए भन्छ। A equal to first term हुन्छ 10, are equal to कति भयो? दोब्बर हुन्छ नि त, 2 भनेपछि 2 हुन्छ। यसको फर्मुला चाहिँ के हुन्छ? दसौँ टर्म निकाल्नु पर्यो भने चाहिँ T10 भन्छ यसलाई। T10 is equal to A into आरको power n minus 1 गर्ने फर्मुला हुन्छ। ए भनेको कति हुन्छ? 10 इन्टु are भनेको 2 को पावर 10 माइनस 1 भनेपछि कति भयो? 10 इन्टु 2 को पावर 9। अब 2 को पावर 9 भनेपछि 2लाई 9 चोटि मल्टिप्लाई गर्ने, 2 2 3 4 5 6 7 8 9, 2 दुना 4 8 16 32 64 128 256 512, 512 भयो। 512 इन्टु 10 भनेपछि 5120 भनेपछि option C is right answer.
नभए यसलाई चाहिँ कतिचोटि गर्ने, 80, त्यसपछि 160, त्यसपछि 320, त्यसपछि 740, कति के अरे 740 भन्छु, 640, त्यसपछि यस्तै कतिचोटि गर्दै जाने। 5120सम्म त सम्भव छैन होइन, धेरै टाइम पनि लाग्छ, त्यही भएर फर्मुलामा लाएर टक्क लाएर यसै गर्ने। अब दसौँ दिनमा भयो होइन, त्यसै दसौँ दिनसम्म भन्यो भने के गर्ने, दसौँ दिनको अन्त्यसम्म सोध्यो भने एसएन भन्छ, सम निकाल्ने पऱ्यो। एसएन भन्छ के हुन्छ, ए इन्टु आरको power n minus 1 divide by r minus 1, यस्तो भयो भने यसो फर्मुलामा हालेर फर्मुला निकाल्ने। यसलाई जियोमेट्रिक सिरिज भन्छ। अर्थमेटिक सिरिज भन्यो भने के हुन्छ, टीको formula a plus n minus 1 into d। ल यसरी गर्ने फर्मुलामा हालेर। ए इक्वल टु 10 किन भयो भने फर्स्ट टर्म 10देखि सुरु गरेको छ है त्यो बिजनेस, त्यही भएर 10 भयो। Are equal to 2 किन भयो, हरेक दिन अघिल्लो दिनको दोब्बर भनेको छ, दोब्बर पैसा हुन्छ, त्यही भएर 2 भयो। ट्रिपल भनेको भए 3 हुन्थ्यो, 4 गुणा भनेको 4 हुन्छ, 10 गुणा भनेको यहाँ are equal to 10 हुन्थ्यो। क्वेसन नम्बर 11मा चाहिँ के रहेको छ, यदि बिक्री दर 5%बाट घटाएर 4%मा झारिदिएमा रु 1000को वस्तु खरिद गर्दा कति फरक पर्ला? अप्सन एमा 5, बीमा 10, सीमा 15, डीमा 20। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने, अब यो चाहिँ सर्टकटमा गर्नु पर्यो भनेपछि होइन, अब यो लङ होइन सर्टकटमा आइक्यू भनेपछि अब के गर्ने यसको लागि, अब कतिमा कतिको वस्तु छ, 1000को वस्तु होइन, 1000को सुरुको यसको प्राइस कति थियो, 1000 थियो, 1000ले मल्टिप्लाई गर्ने कतिमा, सुरुमा कति थियो 5% भनेपछि 5%बाट कतिमा झार्यो 4%मा, 4 बाई 100ले गर्ने, यति गरेपछि एन्सर आउँछ 1000 इन्टु 5 माइनस 5 माइनस 4 भनेपछि कति भयो, 5 माइनस 4 बाई 100 होइन, भनेपछि कति भयो 1000 इन्टु 1 बाई सरी 1000 इन्टु 1 बाई 100 भनेपछि दुईवटा जिरो यो दुईवटा जिरो गयो भनेपछि कति आयो 10, 10 भनेपछि option B is right answer. अब हेर्नुहोस् के भयो, सबभन्दा पहिला कतिको रहेछ, 1000को वस्तु रहेछ, 1000 लेख्ने सबभन्दा पहिला। त्यसपछि सुरुको मूल्य कति थियो, 5 थियो, 5% भनेपछि 5 बाई 100 हुन्छ होइन। त्यस्तै 4% भनेपछि 4 बाई 100 हुन्छ, घटाएर भनेपछि घटाउने, यति गरेपछि 10% एन्सर आउँछ। ल अब क्वेसन नम्बर 12। अब हेर्नुहोस् यसमा के भनेको छ क्वेसन नम्बर 12मा, पूर्वको दक्षिण पश्चिम भए जस्तै दक्षिणको के हुन्छ? अप्सन एमा उत्तर पश्चिम, बीमा उत्तर पूर्व, सीमा दक्षिण पूर्व, डी अनि डीमा सिसी भएको छ दुईवटा, डीमा चाहिँ के छ, डीमा दक्षिण उत्तर होइन। सबभन्दा पहिला यसको लागि के गर्नु पर्यो, फिगर बनाउनु पर्यो यस्ता, यो फिगर भन्नाले यो डिरेक्सनको। अब हेर्नुहोस् यो भने के हुन्छ, उत्तर हुन्छ, यो भने के हुन्छ पूर्व हुन्छ, यो भने के हुन्छ दक्षिण हुन्छ, यतापट्टि के हुन्छ पश्चिम हुन्छ। जहिले पनि उत्तर माथि हुन्छ, यता पूर्व, यता दक्षिण, यता पश्चिम। अब हेर्नुहोस् त यो भने के हुन्छ, यो भनेको उत्तर पूर्व होइन, उत्तर पूर्व। यो भने के हुन्छ दक्षिण पूर्व, दक्षिण पूर्व। यो भने के हुन्छ दक्षिण पश्चिम, दक्षिण पश्चिम। यो भने के हुन्छ उत्तर पश्चिम, उत्तर पश्चिम। जहिले पनि उत्तर र दक्षिण अगाडि आउँछ, त्यसपछि हुन्छ। अब हेर्नुहोस् के भनेको छ, पूर्वको दक्षिण पश्चिम, दक्षिण पश्चिम भनेको यहाँ पूर्वको दक्षिण पश्चिम भयो जस्तै कतिवटा घुम्यो, 1 2 3 होइन। त्यस्तै दक्षिणको के हुन्छ होइन, अब दक्षिणको के हुन्छ, दक्षिण त्यस्तै के हुन्छ, त्यस्तै दक्षिणको के हुन्छ, दक्षिण भनेको कहाँ छ यहाँ। भनेपछि अब हेर्नुहोस् त कतिवटा घुमेको छ, एउटा बक्स, दुईवटा बक्स, तिनवटा बक्स, तिनवटा बक्स कतातिर क्लकवाइजतिर भनेपछि दक्षिण यहाँ छ भने चाहिँ तिनवटा बक्स क्लकवाइजतिर घुम्नु पऱ्यो, एउटा बक्स, दुईवटा बक्स, तिनवटा बक्स। यो भनेको के हुन्छ उत्तर पश्चिम होइन, उत्तर पश्चिम भनेपछि option A is right answer होइन। हेर्नुहोस् त के भनेको छ, पूर्वको दक्षिण पश्चिम, पूर्व यहाँ छ, पूर्वको दक्षिण पश्चिम भनेपछि यहाँ भयो होइन, यतातिर भयो भनेपछि के भयो, क्लकवाइजतिर कतिवटा बक्स गयो, एउटा बक्स, दुईवटा बक्स, तिनवटा बक्स गयो होइन, तिनवटा बक्स। त्यस्तै अब दक्षिणको पनि अब भन्ने जस्तै दक्षिणको के हुन्छ भनेपछि दक्षिण पनि अब यस्तै तिनवटा जानु पऱ्यो बक्स, एउटा बक्स, दुईवटा बक्स, तिनवटा बक्स भनेपछि कहाँ आयो उत्तर पश्चिम भनेपछि option A is right answer. यो बक्स बनाउन जान्ने हो भने यो हुन्छ, यस्तो सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। ल अब क्वेसन नम्बर 13। अब हेर्नुहोस् क्वेसन नम्बर 13मा पनि त्यही डिस्टेन्स एन्ड डाइरेक्सनै क्वेसन छ होइन। के भनेको छ, एलदेखि के 40 मिटर दक्षिण पश्चिममा पर्छ, यदि यलदेखि यम 40 मिटर दक्षिण पूर्वमा पर्दछ भने केदेखि यम कुन दिशामा पर्दछ? अप्सन एमा पूर्व, बीमा पश्चिम, सीमा उत्तर पूर्व, डीमा दक्षिण। अब हेर्नु सबभन्दा पहिला त्यसको लागि के गर्ने, त्यही फिगर यस्तो आउने बित्तिकै फिगर बनाउनु सबभन्दा पहिला डिस्टेन्स एन्ड डिरेक्सनको 8वटा बक्सा बनाउने यस्तो। अब लेख्ने यता उत्तर, यो भनेको पूर्व, यता भनेको दक्षिण, यता भनेको पश्चिम हैन। अब बिचको अब गर्ने। अब हेर्नुहोस् त, यलदेखि यम भनेको कति छ? 40 मिटर दक्षिण पश्चिम। भनेपछि दक्षिण पश्चिम भनेको कहाँ छ? दक्षिण पश्चिम भनेको यतातिर हैन, यतातिर। भनेपछि पी यतातिर भयो भनेपछि के भनेको छ? एलदेखि एम हैन, एलदेखि सरी एलदेखि के, एलदेखि के, एलदेखि मानव ए यस्तो भयो भने के भयो? यहाँ एल भयो भने एलदेखि के यतातिर गयो हैन, के यतातिर भनेपछि कति मिटर हो? 40 मिटर हैन। कुनमा? दक्षिण पश्चिम, दक्षिण पश्चिम भनेपछि यता भएर त्यही भएर यता भयो 40 मिटर। यो एल भयो, के भयो? त्यस्तै एलदेखि एम 40 मिटर दक्षिण पूर्वमा, एलदेखि एम 40 मिटर दक्षिण पूर्व, यो भनेको कता हो? दक्षिण पूर्व भनेपछि यतातिर, भनेपछि 40 मिटर दक्षिण पूर्व हैन, यो पनि 40 मिटर कुन आयो? एम आयो। एलदेखि एम भनेपछि एम भयो। अब के भनेको छ? पर्छ भने केदेखि यम कुन दिशामा पर्छ? केदेखि यम, अब हेर्नुहोस् त, यो पनि 40, यो पनि 40 भनेपछि के भयो? सेम लाइन पर्छ। त्यही भएर यता भनेको कुन लाइन हुन्छ? यता भनेको कुन लाइन हुन्छ? सिधा यतातिर गएको छ भनेपछि पूर्व हुन्छ, भनेपछि अप्सन ए चाहिँ राइट एन्सर। अब यो चाहिँ फरक भएको भए, जस्तै यो चाहिँ अलि तल भएको भए के कतातिर हुन्थ्यो? यहाँबाट तलतिर जानु पर्थ्यो होइन, भनेपछि कुन हुन्थ्यो? यहाँबाट तलतिर गयो भने के हुनुहुन्छ? दक्षिण पूर्व, सेम लाइन भयो, 40 40 भयो नि त, सेम लाइनमा पर्छ, त्यही भएर कुन भयो? पूर्व दिशामा पर्छ। सजिलै छ होइन डिस्टेन्स एन्ड डिरेक्सनको। ल, हाम्रो युट्युब च्यानलमा पनि धेरै त्यो सोधेको पुरानो आइक्यू म्याथहरू अपलोड भएको छ, सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने। अब अर्को भिडियोहरू पनि हेर्नुहोला। के रहेछ क्वेसन नम्बर 14मा? ऱ्याङ्किङ अर्डरको क्वेसन सोधेको रहेछ। के छ? एउटा पङ्क्तिमा केही मानिसहरू उभिएका छन्। ए बायाँबाट 25औं स्थानमा छ र बी दायाँबाट 11औं स्थानमा छ। यदि ए र बी को बिचमा 6 जना मानिस छन् भने सो लहरमा कति मानिस होलान्? अप्सन एमा 41, बीमा 43, सीमा 28, डीमा 32। अब हेर्नुहोस् कसरी गर्ने। यो चाहिँ सबभन्दा पहिले यस्तो बनाउने होइन, एउटा लाइन बनाउने। लाइनमा के भनेको छ? केही मानिसहरू उभिएका छन्, ए बायाँबाट 25औं स्थानमा, बायाँ भनेपछि कताबाट? यताबाट होइन। ए को पोजिसन कति भयो? ए बायाँबाट 25औं स्थानमा। त्यस्तै र बी दायाँबाट 11औं स्थानमा, बी चाहिँ कहाँ छ? दायाँबाट 11औं स्थानमा होइन, 11औं स्थानमा छ। यदि ए र बी को बिचमा 6 जना भनेपछि कतिजना? 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 6 बिचमा 6 जना छन् भने सो लहरमा कति मानिस होलान्? अब हेर्नुहोस् त कति मानिस भयो। यताबाट कतिजना भयो? यताबाट 25 जना होइन, यहाँ एड गरेर 25 जना, यताबाट 25 पनि, बिचमा 6 जना छ। त्यसपछि यता कति छ? 11 जना होइन। कति हो? 25 10 35, 1 36, 36 6 42 होइन, 36 6 42 भनेपछि 42 भनेको यहाँ अप्सनमै छैन होइन। 42 आयो, आन्सर 42 हुनुपर्ने, तर 42 यहाँ छैन भनेपछि यो के भयो? यो चाहिँ इन्टरसेक्टिङको केस भयो होइन, यो चाहिँ ओभरल्याप भन्छ यसलाई, ओभरल्यापको केस भयो। अब यस्तो चाहिँ कसरी गर्ने हेर्नुहोस्। यस्तो भयो भने सबभन्दा पहिला यस्तो फिगर बनाउने सेम त्यही होइन। अब हेर्नुहोस् ए भनेको कति छ? ए बायाँबाट 25औं स्थान, ए भनेको यहाँ भयो भनेपछि बायाँबाट यताबाट कति स्थान भयो? 25औं स्थानमा। त्यस्तै के भनेको छ? बी दायाँबाट 11औं, बी चाहिँ यहाँ हुन्छ तर कहाँबाट आउँछ? यताबाट आउँछ। बी दायाँबाट 11औं स्थानमा भयो। अब बिचमा कतिजना भयो? 6 जना, 1 2 3 4 5 6 जना भयो। टोटल बिचमा कतिजना भयो? 6 जना भयो होइन। यताबाट ए चाहिँ यताबाट 25 भयो, बी चाहिँ यताबाट 11 भयो, बिचमा चाहिँ 6 जना भयो, ओभरल्याप भयो होइन। भनेपछि अब टोटल यसमा कतिजना भयो? अब हेर्नुहोस् त कसरी निकाल्ने, टोटल इक्वल टु टोटल कतिजना भयो? अब हेर्नुहोस् यताबाट 25 आयो होइन, 25 जना छ, यताबाट 11 भयो, 11 जना भयो। अब हेर्नुहोस् अब यताबाट आउँदा पनि अब मानौ यताबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 भयो होइन। होइन 25 हुँदैन, 25 त यहाँसम्म जान्छ नि त होइन, 6 हटाउनु पऱ्यो। ल 1 2 3 4 या 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 यहाँसम्म भयो होइन। भनेपछि यतादेखि यताको हटाउनु पऱ्यो। ल ए चाहिँ कतिवटा भयो? 25औं स्थानमा होइन। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25औं स्थानमा भयो।
त्यस्तै बी चाहिँ यताबाट कति स्थानमा 1 2 3 4 5 6 7 8 9 10 11 भयो होइन, 11जना भयो। अब टोटल लाइनमा कतिजना भयो काउन्ट गर्नुहोस् त कतिजना आउँछ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28जना। भनेपछि टोटल कतिजना भयो 28जना भनेपछि अप्सन सी is right answer. तर इक्जाममा यति धेरै लाइन बनाउने ठाउँ पनि हुँदैन होइन, त्यो पनि हुँदैन। त्यसको लागि के गर्ने, 25 र टोटल 25 प्लस यो 11 एड गर्ने, अनि बिचको कतिवटा बिचमा कतिजना छ 6जना, सरी यो माइनस गर्ने, त्यो बिचको 6जना माइनस गर्ने, फेरि माइनस 2 गर्ने। माइनस 2 चाहिँ किन भयो, यो बी पनि ए पनि दुईचोटि काउन्ट भयो, त्यो पनि 2 भयो, अनि बिचको 6 पनि दुईचोटि भयो, त्यही भएर 2 भयो। अनि 25 प्लस 11 भनेपछि 36 माइनस 8 भनेपछि 28, 28 भनेपछि option C is right answer. यसरी गर्दा भयो, यो चाहिँ एकदम सजिलो होइन, यो बुझ्नुभयो यो गरेको। ल अब क्वेसन नम्बर 15। अब क्वेसन नम्बर 15मा चाहिँ के छ, फिगर दिएको छ। अब यो वाटको ठाउँमा के हुन्छ, अप्सन ए बी सी D। अब हेर्नुहोस् त के भएको छ, यो पहिला यो फिगर हेर्नुहोस् यताको, ल यताको फिगर चाहिँ के भयो यस्तो छ, त्यसपछि माथि छ, तल छ, यतापट्टि छ होइन। अब बिचको हेर्नुहोस्, बिचमा के छ, गोलो त गोलो नै भयो, त्यसपछि तल छ जुन छ म डार्क गर्दैछु, तल छ, त्यसपछि यता छ होइन। भनेपछि हेर्नुहोस् त यो दुइटामा कमन चाहिँ के भयो, एउटा सर्कल भयो, सर्कल यहाँ आयो, तल पनि यहाँ छ, यहाँ पनि तल छ, यहाँ तल आयो, यहाँ पनि के अरे यहाँ साइडमा छ, यहाँ साइडमा छ, यहाँ साइडमा आयो, माथि यहाँ मात्रै छ, यहाँ छैन भने चाहिँ माथि आएन। दुइटैमा जे साझा छ त्यो कमन यता आयो। त्यस्तै अप्सन के अरे 2 नम्बरमा हेर्नुहोस्, यो गोलो छ, यहाँ पनि गोलो छ, यहाँ गोलो आयो, यसमा तल छ, यसमा तल छैन भने चाहिँ जाँदैन, यसमा यता छ, यसमा यता छैन भने चाहिँ जाँदैन, यसमा यता छ, यसमा यता छैन भनेपछि जाँदैन होइन, कमन मात्रै जानु पऱ्यो। भनेपछि यसमा चाहिँ के जानु पऱ्यो हेर्नुहोस् त, यसमा पनि सर्कल, यसमा पनि सर्कल भनेपछि सर्कल आयो। त्यसपछि यसमा के छ, यतापट्टि छ होइन, यसमा पनि यतापट्टि छ भनेपछि यतापट्टि गयो। अब हेर्नुहोस् त यसमा माथि छ, यसमा माथि छैन भनेपछि आउँदैन, यसमा यता छ आउँदैन, यसमा यता छैन, यसमा यता छ भनेपछि त्यो पनि आउँदैन। भनेपछि यस्तो भएको अप्सन कुन हो, option B is right answer. बुझ्नुभयो नि, ठ्याक्कै यसको र यसको कमन चाहिँ यता आएको छ, ल भनेपछि option B is right answer. अब क्वेसन नम्बर 16मा फाइलिङको क्वेसन रहेको छ, के छ, निम्न फाइलिङ मितिहरू प्रारम्भिकदेखि हालसालैको कलाक्रम अनुसार क्रमबद्ध गर्नुहोस्। अप्सन के अरे 1 नम्बरमा जुन 15 2009, डिसेम्बर 2 2008, अक्टोबर 5 2007, जनवरी 22 2008 र सेप्टेम्बर 14 2009। अब हेर्नुहोस् के भनेको छ, प्रारम्भिकदेखि हालसालै, प्रारम्भिक भनेपछि सुरुवातदेखि होइन, भनेपछि सुरुमा के हुन्छ 2000, 2004, त्यसपछि 2005 होइन, त्यस्तै 2006 आउँछ, त्यसपछि 2007 आउँछ, त्यसपछि 2008 आउँछ, त्यसपछि के हुन्छ 2009 हुन्छ होइन, त्यस्तै जनवरी हुन्छ, त्यसपछि फेब्रुअरी, मार्च, अप्रिल, मई, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मई, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर हुन्छ होइन। अनि गतेहरू के के हुन्छ, तारिकहरू 1 तारिक आउँछ, 2 3 4 5 गते डट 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 30सम्म जान्छ तारिक होइन, कतिको महिना छ त्यो अनुसार जान्छ। अब हेर्नु सबभन्दा पहिला भनेपछि अब सबभन्दा पहिला चाहिँ के हेर्नु पर्यो, साल हेर्ने, त्यसपछि महिना हेर्ने, त्यसपछि तारिक हेर्ने, गते हेर्ने। अब हेर्नु सबभन्दा पहिला सालमा कुन आउँछ, 7 आउँछ कि 9? सबभन्दा पहिला 7 आउँछ होइन, सबभन्दा पहिला कुन आउँछ 7। 7 भनेपछि कुनमा छ, 3मा। 3मा सबभन्दा पहिला के हुन्छ, सबभन्दा पहिला 3 हुन्छ। 3 भनेको कुन कुन छ, सबैमा छ, 1 बाहेक भनेपछि 1 अप्सन हुँदैन। अब हेर्नुहोस् त्यसपछि कुन आउँछ, 8 आउँछ, 7 पछि 8, 8 दुईवटा छ। अब 8 8 दुईवटा भएपछि अब महिना हेर्ने, महिना यसमा डिसेम्बर, यसमा जनवरी, पहिला जनवरी आउँछ कि डिसेम्बर आउँछ, पहिला जनवरी आउँछ भने जनवरी भनेको कुन हो, 4 होइन, 3 पछि 4, 4 पछि के भयो 2 होइन, अनि 3 4 2 भनेको कुन छ, 3 4 2 भनेपछि अप्सन बी हुन्छ। 3 4 2 यसमा छ, यसमा 3 4 1 छ, यसमा 3 2 4 छ भनेपछि त्यो भयो होइन। अब हेर्नुहोस् त्यसपछि 9 9 दुईटैमा छ भनेपछि जुन सेप्टेम्बर, पहिला जुन आउँछ त्यसपछि सेप्टेम्बर आउँछ। जुन भनेको कुन छ, 1 1 त्यसपछि 5 भयो भनेपछि 1 5 ठ्याक्कै मिल्यो होइन, 3 4 2 1 5 भनेपछि option B is right answer. सबभन्दा पहिला के हेर्ने, साल हेर्ने, त्यसपछि महिना हेर्ने, त्यसपछि महिना हेर्नु, महिना पनि सेम आयो भने डेट हेर्ने, गते तारिक। ल अब क्वेसन नम्बर 17। अब यसमा पनि फाइलिङकै क्वेसन रहेको छ, के भनेको छ, प्रदेश लोकसेवा आयोगमा दरखास्त पेश भएका निम्न नामहरू अगाडिदेखि पछाडि हुने क्रमबद्ध गर्नुहोस्। अब हेर्नुहोस् नाम के छ? कमल राय माझी, कमल थापा, कमल भण्डारी, कमल पौडेल र कमल नेपाल। अब अप्सनहरू यस्तो छ। अब यसमा हेर्नुहोस् के भनेको छ, यसमा पनि नामहरू अगाडिदेखि पछाडिसम्म भनेपछि अब क ख ग थाहा हुनु पऱ्यो होइन। सबभन्दा पहिला के आउँछ? क, त्यसपछि ख, ग, घ, अङ्ग, च, छ, ज, झ, ञ होइन, त्यसपछि ट, ठ, ड, ढ, ण, त्यसपछि त, थ, द, ध, न, प, फ, ब, सरी, प, फ, ब, भ, म, य, र होइन, ल, य र ल व यस्तै डट डट हुँदै जान्छ अगाडिसम्म होइन। अब हेर्नुहोस्, अब पहिला क लेख्ने, त्यसपछि ख वाला ग वाला त्यस्तै सिलेक्ट गरेर जाने अगाडिबाट पछाडि। अब हेर्नुहोस्, कमल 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 सबैमा अगाडिको नाम कमल छ भने चाहिँ कमल हेर्नै परेन। अब थर हेर्नु पर्यो, थर अगाडिको यहाँ र छ, यहाँ थ छ, यहाँ भ छ, यहाँ प छ, यहाँ न छ होइन। अब हेर्नुहोस् त, भनेपछि थरलाई अब हेरेर गर्नु पर्यो। सबभन्दा पहिला के अरे तलबाट न छ होइन, न भने कहाँ छ? यहाँ छ न। त्यसपछि के छ? प, प भने कहाँ छ? यहाँ छ प। त्यसपछि के छ? भ, भ भने कहाँ छ? यहाँ छ भ। त्यसपछि के छ? थ, त, थ, थ भनेपछि यहाँ छ, भनेपछि र, य र भनेपछि र यहाँ भयो होइन, यहाँ भयो। ल अब के भनेको छ? अब अगाडिबाट पछाडि भनेको छ होइन, अगाडिबाट पछाडि भनेपछि अगाडिबाट हेर्ने, अगाडि सबभन्दा अगाडि कुन गोलो छ? थको गोलो छ। थ भनेको कुन छ? यहाँ। भनेपछि सबभन्दा पहिला के आउनु पर्यो? 2 आउनु पर्यो होइन। सबभन्दा पहिला के आउनु पर्यो? 2। दुईवाला अप्सन कुन कुन छ? यहाँ 2, यहाँ 2, यो दुईवटा भनेपछि हुँदैन। अब बी पनि हुँदैन, सी पनि हुँदैन, किनभने बी र सीमा 5देखि सुरु भएको छ, तर खास भन्नुपर्ने 2बाट हो। ल थ आयो, थ पछि के आउनु पर्यो? न, न भनेको कहाँ छ? 5मा छ। भनेपछि 2 पछि 5, भनेपछि 2 पछि 5 भनेपछि option D is right answer. यहाँ 2 पट्टि 4 छ, त्यही भएर यो पनि हुँदैन। अब हेर्नुहोस् अगाडि पनि मिल्नु पर्यो, त थ, त्यसपछि प, प भनेको कुन छ? 4, 2 5 4 भयो। त्यसपछि भ, भ भनेको कहाँ छ? 3मा, 3 3 आयो होइन, 3। त्यसपछि र भनेपछि 1मा। अब हेर्नुहोस् त 2 5 4 3 1, 2 5 4 3 1 भनेपछि option D is right answer. यसरी गर्ने सबभन्दा पहिला यो। अब नामै फरक भएपछि नाम पनि हेर्नु पर्छ, नाम यहाँ सेम भएर थर मात्रै हेर्नु पर्यो। ल बुझ्नुभयो होइन ठ्याक्कै। यसको लागि क ख ग सबै आउनुपर्छ। कहिलेकाहीँ यसमा चाहिँ अब सिरिजको क्वेसन पनि यसमा सोध्न सक्छ, कहिले क ख ग युज गरेर, कहिले जस्तै सोध्छ नि त एबिसिडीको हुन्छ, कहिलेकाहीँ 1 2 3 4 हुन्छ, त्यस्तै अब क ख ग पनि सोध्न सक्छ सिरिजको क्वेसनहरू। अब क्वेसन नम्बर अब 18 र 19 को लागि अब यसमा एउटा क्यालेन्डर दिएको छ, क्यालेन्डरबाट क्वेसन सोधेको छ। अब हेर्नुहोस् क्यालेन्डर 1 देखि 31 सम्म रहेको छ। अब के भनेको छ? पर्व बिदाले बोल्ड गरिएको छ। पर्व बिदा भनेपछि 11 गते, 17 गते, 18 गते र 23 गते बोल्ड गरेको 4 दिन। प्रत्येक शनिबार सार्वजनिक बिदा हुनेछ। प्रत्येक शनिबार सार्वजनिक बिदा भयो। त्यसपछि शुक्रबार आधा मात्र खुल्ला, शुक्रबारको दिन आधा मात्रै खुल्ला हुन्छ, आधै दिन। अब पुरा दिन कार्य भनेपछि अरू दिन पुरा हुन्छ, त्यसमा 8 घन्टा हुन्छ, अनि शुक्रबार आधा कार्य भनेपछि 4 घन्टा। हेर्नुहोस् तलपट्टि यस्तो रहेछ। पर बिदालाई बोल्ड गरिएको छ। प्रत्येक शनिबार सार्वजनिक बिदा, त्यस्तै शुक्रबार आधा मात्रै खुला, शुक्रबार चाहिँ के हुन्छ आधा मात्रै खुला। त्यस्तै पुरा दिन, पुरा कार्य दिन, पुरा कार्य भनेपछि आइतबार सोमबारहरू त्यो दिन 8 घन्टा हुन्छ र शुक्रबार चाहिँ कति हुन्छ 4 घन्टा मात्रै हुन्छ कार्य। अब हेर्नुहोस् क्वेसन चाहिँ के सोधेको छ, महिनाभरि कति दिन पुरा कार्यालय खुला रहन्छ? पुरा कार्यालय खुला कति दिन रहन्छ? कुन कुन दिन हुन्छ? 1 गते, 2 गते, के अरे आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार पुरा कार्यालय खुला हुन्छ बिदाको बाहेक र शुक्रबार होइन, शनिबार, शुक्रबार र बिदा पर बिदाको बाहेक। भनेपछि कुन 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 दिन भयो हेर्नुहोस् त, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन। यो शुक्रबार र शनिबार छुट्टी भयो, शुक्रबार आधी भयो, शनिबार छुट्टी भनेपछि आधी मात्र बनेको छैन, पुरा दिन भनेपछि पुरा त शुक्रबार हुँदैन, त्यही भएर शुक्रबार र शनिबार काउन्ट गर्ने होइन। अब हेर्नुहोस् 1 2 3 4 5 6 7 8 यहाँ बिदा भयो, 9 10 11 12 13 14 15 16 17 18 19 होइन, 19 दिन भयो टोटल होइन। 19 दिन भनेपछि के भयो? Option B is right answer.
कुन कुन दिन जोडेनौँ? शुक्रबारको कुनै पनि नजोडेको शुक्रबार, किनभने शुक्रबार आधी मात्रै खुला हुन्छ, शनिबार पनि बिदा भयो त्यही भएर खुल्दैन। त्यसपछि अरू कुन कुन दिन, एउटा 11 गते बिदा भयो, एउटा 17 गते, 18 गते, त्यस्तै 23 गते, 4 दिन चाहिँ यो पर्व बिदा भयो। त्यसपछि शुक्रबार पनि आधी दिन खुला हुन्छ त्यही भएर काउन्ट गरेनौँ, शनिबार पनि काउन्ट गरेनौँ किनभने यहाँ पर्व बिदा के अरे सार्वजनिक बिदा भयो। भनेपछि कति दिन भयो टोटल? 19 दिन। भनेपछि यसै गर्दा पनि भयो टोटल 31 दिनको। अब शुक्रबार कतिवटा छ? 1 2 3 4, भनेपछि 4वटा शुक्रबार घटाउने, शनिबार 1 2 3 4, 4वटा शनिबार घटाउने, अनि 1 2 3 4, 4वटा पर्व बिदा घटाउने, भनेपछि 31 माइनस 12 भनेपछि कति हुन्छ? 11बाट 2 गयो भने 9, अनि 2बाट 1 गयो भने 1 भनेपछि 19 दिन। यसरी गर्दा पनि हुन्छ। ल अब क्वेसन 19 के भनेको छ? क्वेसन नम्बर 19मा महिनाको पहिलो र तेस्रो शुक्रबार पर्ने हप्तामा कति घन्टा कार्यालय खुला रहन्छ? अप्सन एमा 60, बीमा 62, सीमा 64, डीमा 68। अब कुन कुन हप्ता हेर्नु पर्यो? पहिलो र तेस्रो शुक्रबार। पहिलो शुक्रबार पर्नु भनेको कुन हो? यो भयो होइन। अब हेर्नुहोस् पहिलो शुक्रबारको दिन कार्यालय कति दिन खुला हुन्छ? 1 2 3 4 5 दिन खुला हुन्छ होइन। 5 दिनमध्ये 8 घन्टा कति दिन हुन्छ? 1 2 3 4 दिन पुरै 8 घन्टा हुन्छ होइन। 4 दिन कति घन्टा हुन्छ? 8 घन्टा भनेपछि कति भयो? 32 होइन। अब एक दिन शुक्रबार के हुन्छ? हाफ मात्रै हुन्छ, 32 4, यो हप्तामा 36 दिन भयो। अब त्यसपछि कुन भनेको तेस्रो शुक्रबार, तेस्रो शुक्रबार भनेपछि पहिलो दोस्रो तेस्रो शुक्रबार होइन। अब हेर्नुहोस् त पुरा कति? 1 2 3 पुरा हुन्छ, यहाँ छुट्टी यहाँ छुट्टी बिदा भयो, यहाँ हाफ हुन्छ, यहाँ बिदा भयो भनेपछि 1 2 3 दिन चाहिँ 8 घन्टा हुने भयो होइन। 3 दिन 8 घन्टा भनेपछि 8 3 24, अनि एक दिन हाफ भनेपछि 24 4 28। अब के गर्नु पर्यो? दुइटै जोड दिनु पर्यो। 8 6 14 को 4, 8 14 4 हातमा 1, अनि 3 3 6 भनेपछि 64 घन्टा भयो। 64 भनेपछि option C is right answer. यो र यो गर्ने, अब यो त दुईवटा त बिदा भयो, काउन्ट गर्नै परेन, यहाँ हाफ हुन्छ यहाँ बिदा हुन्छ, काउन्ट गर्नै परेन। ल अब क्वेसन 20, आजको लास्ट क्वेसन। अब हेर्नुहोस् क्वेसन, आजको लास्ट क्वेसन के रहेको छ? तल दिएको टेबुल 1 र 2 को तथ्याङ्क अध्ययन गर्नुहोस् र 3 मा कतिवटा फरक छन् पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् दुइटै अध्ययन गर्नु पर्यो, कतिवटा फरक छ पत्ता लगाउनु पर्यो गल्तीहरू होइन। अप्सन एमा 1 2 3 4 कतिवटा छ। अब हेर्नुहोस् त यहाँ चाहिँ कति छ? अप्सन ABCDE होइन, ABCDE यहाँ ठिक छ। अब 1252 यहाँ चाहिँ 1252 ठिक छ। 689 689 ठिक छ। 189 198 भनेपछि के भयो? एउटा मिस्टेक यहाँ भयो होइन, एउटा मिस्टेक यहाँ भयो। ल अथवा यतापट्टि लगाऊँ, यतापट्टि सजिलो। ल यतापट्टि एउटा मिस्टेक भयो होइन। ल त्यस्तै अब सेकेन्डमा हेर्नु कम्पनी बीको लागि, कम्पनी बीको 43 32, 43 23। अब यहाँ 43 32 छ, यहाँ 43 23 छ भनेपछि अर्को मिस्टेक यहाँ आयो होइन। यहाँ 32 यहाँ 23 छ। 121 121 ठिक छ। 633 633 ठिक छ। कम्पनी सीको लागि 5726, कम्पनी सीको लागि 5726 ठिक छ। 543 543 ठिक छ। 342 324 भनेपछि यहाँ पनि मिस्टेक भयो होइन एउटा। अब तिनवटा भयो अहिलेसम्म। त्यसपछि डीमा 5728 5728 ठिक छ। 269 यहाँ छ, यहाँ चाहिँ कति छ? 296, यहाँ पनि एउटा भयो। 158 158 ठिक छ। त्यस ईमा 3264 3264 ठिक छ। 196 196 ठिक छ। 157 157 ठिक छ। टोटल कतिवटा भयो? 1 2 3 4 भनेपछि अप्सन डी चाहिँ राइट एन्सर। यसमा केही खासै छैन। यहाँ हेर्ने कतिवटा मिस्टेक छ पत्ता लगाउने, टिक लगाउने। ल यो भयो 2078 सालमा सोधेको गण्डकी प्रदेश चौथो तहको क्वेसन। अब अर्को भिडियोमा अर्को सालमा सोधेको क्वेसन अथवा अर्को प्रदेशको सोधेको, त्यसो अर्को तहको सबै लिएर आउनेछ। अनि म्याथ क्वेसन पनि हाल्नेछु, हालेको पनि छु। क्षेत्रमितिहरू हेर्नु होला, हेर्नुभएको छैन भने। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला। हस्, thank you.